सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उदारो सहमति गरेर हामीलाई थन्क्याउनका लागि अथवा जेनजी आन्दोलनका आन्दोलनलाई बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्टिङको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ।
त्यो ड्राफ्टमा चित्त नबुझेको कुराहरू के के हुन् त?
त्यसमा जस्तै त्यसमा जेनजीले चुनाव हुनुपर्छ भनेको छैन, पहिला भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, पहिला निष्पक्ष आयोग बन्नुपर्छ, चाहे त्यो अख्तियार होस्, चाहे त्यो भ्रष्टाचार होस्, चाहे त्यो न्यायालय सुधारका कुराहरू, यी कुरा न्यूनतम कुराहरू पहिला कार्यान्वयनमा लिएर मात्र चुनाव हुनुपर्छ भने। तर यहाँ चाहिँ उदारो सहमति गरेर त्यो पनि प्रधान यो क्षमता हुनुपर्ने राष्ट्रपतिसँग गएर कार्यान्वयनमा जानुपर्नेमा, तर अहिले मात्र यो उदारो सहमति गरेर हामी केही पात्रहरूको उसमा हरियो घाँस हालेर चाहिँ यहाँ नजिक चाहिँ नाटक मञ्चन गर्ने अनि जेनजी आन्दोलनलाई असफल बनाइदिने अनि यो घाइतेहरूको रगतलाई खेर फालिदिने। अब सुशीला कार्कीले हामी स्पष्ट यही प्रधानमन्त्री उहाँकै कार्यकक्ष नजिकबाट उहाँले राजीनामा दिनुपर्छ, खुरुक्क राजीनामा दिनुपर्छ। होइन भनेपछिमा घाइतेहरू बाहिर छन्, जेनजी आन्दोलनका शहीदहरू बाहिर छन्, आन्दोलन गर्न लड्ने ठुला योद्धाहरू बाहिर छन्, तर दुई चारजना अथवा सुदन गुरुङ उहाँको जेठो छोरालाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो, जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरालाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ, यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ। हामीलाई यो ड्राफ्ट तयार पार्न अथवा मस्यौदा तयार पार्न हाम्रो भूमिका पनि छैन। मात्र के भन्दा आज सहमति हुँदैछ, के रहेछ सुन्न आउँ भनेको कसरी हुँदैछ, पहिला राष्ट्रपतिसँग हुँदैछ भन्ने कुरा गरियो, भुल्याइयो। तर यहाँ के गरियो भन्दाखेरिमा खुसुक्क सुदन गुरुङ रक्षा बमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदारो सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरी यो यहाँनिर सकियो, यो कुनै राष्ट्रपति माझ पनि जाँदैन, यदि गयो भने त्यहाँनिर रोकिन्छ। यो काहीँ के पनि जसरी विद्रोहको म्यान्डेट के हो, विद्रोहले के भन्छ भन्दाखेरिमा चाहिँ जस्तै हामी विद्रोह पक्ष जितेर दुई तिहाईको सरकार ढालेर सुशीला कार्की यहाँ आउनुभयो नि, उहाँले चाहिँ त्यही विद्रोहको म्यान्डेटमा उहाँले चाहिँ भ्रष्टाचारलाई समाउनु पर्थ्यो, गोली हान्नेलाई समाउनु पर्थ्यो, उहाँले चाहिँ यो संविधान संशोधन गर्ने ताकत राख्नु पर्थ्यो, विद्रोहको म्यान्डेट त्यो हो नि। तर उहाँले चाहिँ चुनाव गराएर, चुनावका नाममा उहाँले चाहिँ चुनाव गराएर पुरानै राजनीतिक दल, विकृत भ्रष्ट नेताहरूलाई, विकृत पार्टीहरूलाई फेरि संसदमा ल्याएर चाहिँ तिनीहरूले के संविधान संशोधन गर्छन्? त्यो अहिलेका हाम्रा मागहरू, कार्यकारी कुराहरू अथवा भ्रष्टाचार आयोग बनाउने कुराहरू अथवा न्यायालयको शुद्धिकरण, अख्तियारको शुद्धिकरण, आयोगहरूका शुद्धिकरण, प्रदेशको शुद्धिकरण के पछाडिका ती भ्रष्ट नेताले गर्न सक्दैनन्।
जेनजीको वास्तविक प्रतिनिधि हो भनेर चाहिँ हामीले कसलाई पहिचान गर्ने, कसरी पहिचान गर्ने?
होइन, तिनीहरू जेनजीका प्रतिनिधि पानी बाँड्नेहरू आज जेठो छोरो भनिन् नि हो। यहाँबाट सबै मिडिया आदरणीय साथीहरू, उहाँले मेरो जेठो छोरो भन्नुभयो नि, खै अरू ती घाइतेहरू यो देशका के छोरा होइनन्? के अरू बाहिर माइतीघर अगाडि ढलेको यो देशको छोरो होइन? के अहिले त्यो खुट्टा भाँचिएको त्यो प्रतीक बोहरा के उनको छोरो होइन? त्यही पानी बाँड्न आएको जो मान्छेले चाहिँ अहिले यो सत्ता उहाँको वरिपरि घुमेर यो सत्ताको राइँदाइ गरेर यो राज्य दोहनमा लागिरहेका छन्, उनका जेठा छोरा हुने, लोकप्रिय पात्र हुने, यो ड्राफ्ट कुनै पनि मान्ने छैन। हामी स्पष्ट के भन्न चाहन्छ आदरणीय जेनजी साथीहरू, आज सम्झौताको नाममा जेनजी आन्दोलन असफल बनाउने, जेनजी आन्दोलनलाई तुहाउने, जेनजी हाम्रा घाइते अथवा शहीदको रगतमाथि खेलबाड गर्ने प्रयत्न भइरहेको छ। यो सरासर गलत छ। आन्दोलनको म्यान्डेटलाई मर्न दिनु हुँदैन। आन्दोलनको म्यान्डेट यो होइन, चुनाव होइन। फेरि पनि भन्छु, माइतीघरमा ढलेको मेरो दाजुले, मेरो भाइ त्यो चुनावका लागि लडेको थिएन, चुनावका लागि गोली खाएको थिएन। यो देशमा भ्रष्टहरू छन्, यो देशमा दलालहरू छन्, बिचौलियाहरू छन्, यो देशको शासकीय स्वरूप त्यो आन्दोलनको म्यान्डेटमा पुरा हुनुपर्छ भन्ने त्यो भएन। यो कुरामा हाम्रो विरोध छ। हामी अब यो कुरालाई सशक्त अगाडि बढाउँछौँ र सुशीला कार्कीले चाहिँ अब राजीनामा दिएर बाटो छोडिदिनुपर्छ। जेनजीहरू अब आफै अगाडि बढेर यो सरकार चलाउन तयार छन्, हामी तयार छौँ भन्न चाहन्छु। धन्यवाद।